र यहाँ पुलमा चाहिँ पारीको लागि सामान पठाउँछ है, गिटी, बालुवा, सिमेन्ट पठाउँछ। यसरी हामीले ट्रेनबाट पठाउँछौँ। हेर्नु है ल, यस्तो तरिकाले यहाँ पठाइन्छ। हेर्नु है ल, यहाँदेखि पारी। हेर्नु पारी। टक्क। यसरी पठाइन्छ है यहाँदेखि सामान।
दर्शन गर्न पाइयो। च्याङ्रा पनि प्योर रहेछ, प्लस भेडा पनि प्योर।
भेडा, भेडा च्याङ्रा।
च्याङ्रा मैले त गलिहाल्दो रहेछ, हिँड्नै सक्दैन। कसरी नै भारी बोकेर आउँदैन। हामीले पुल बनाएको ठाउँमा है हजुर, दार्चुला ब्यास।
काम गरेको ठाउँ। कुकुर। हाम्रो दाजु यहाँ जुत्ता सिलाउनु हुँदैछ है। जुत्ता सिलाउनु भन्दा नि
काटेको तल।
यसले त पुरै खुट्टा काट्छ नि।
बोरा, बोरा पनि दाजु। बोरा सब भेला पार्नु भन्नु।
बोरा त एउटा पनि छैन। हाम्रो वारीपाटीको चाहिँ मेन जग डेटमेन ढलाइ भइसकेको छ र पारीको चाहिँ आजबाट सुरु गरिएको छ। लगभग अब 90% जति काम भइसकेको छ। अब चाहिँ यहाँदेखि पारी बालुवा गिटी पठाउँछौँ। यहाँबाट गेर्लेङ पुरा। यहाँ टोलीहरू चाहिँ पुरा। भोजपुरीको नचाहि हाम्रो श्रमदाताहरू सबै यहाँ ल, विशेष चाहिँ भोजपुरीहरू यहाँ हेर्नु है ल। अहिले ठक्क भन्दाखेरि 3:40 भइसक्यो, तर बिहानको खाना पनि खाएको छैन हाम्रो श्रमदाताहरू चाहिँ। यहाँ ढलान भइरहेको छ, त्यही कारणले हामी चाहिँ यतापट्टि बालुवा गिटी पठाउने। यहाँ ओख्रेको भाइसँग म चाहिँ यहाँ दर्शक।
सानो कुरा त होइन नि त अनि।
यहाँ 19 नम्बरी।
साँच्चै हो? के महिना पो यो महिना?
अनि कति छिटो है?
के महिना पो यो महिना?
जेठ।
होइन, होइन।
हेलो, आज चाहिँ हामी ढलानले गर्दाखेरि खाना चाहिँ आज लगभग 4:30 भयो, 4:30 बजी चाहिँ बिहानको खाना खाँदैछौँ। आज बिहान र बेलुकाको सँगै हुने भयो खाना। ओहो, के पाकिरहेछ ल? यहाँ चाहिँ चिकन, यता चाहिँ च्याङ्रा।
चाबी मैले दिएको छु है। चाबी दिएको छु नि।
अझै हाम्रो श्रमदाता साथीहरू चाहिँ यहाँ काम सकेको छैन, अझै बाँकी छ। ठक्कै अहिले बेलुकाको 4:30 भएको छ। भोटे कुकुर।
अनि त्यो त भालु जस्तो छ त हौ, अगाडिको त है।
भालु आयो भालु।
भालु जस्तो हेर्नु न।
कपाल पनि पुरा उँभो रहेछ लट्टा परेको।
ए दाइ, तपाईँ चाहिँ हातले त्यसो गरेर नि फेरि तरकारी पनि त्यसै छुनुहुन्छ। हात धुनु है, सफा चाहिँ गर्नु पर्यो दाजु।
हेलो, आज चाहिँ हाम्रो जेठको 12 गते सेवा नमस्कार सबैमा, मेरो नुयाङमी भिलेज भ्लगमा तपाईँहरूलाई स्वागत छ। आज चाहिँ हामी यो दुमलिङको यो एकदम चर्चित ठाउँ सेल्फी डाँडामा आइपुगेको छ है। 4G डाँडामा यो चाहिँ एकदम भाइरल।
हाम्रो सोम सर आउनु हुँदैछ।
हेलो हेलो, हाम्रो भाइ सुजन भाइ। ल यहाँ हेर्नु होला, यो चाहिँ हाम्रो अहिले दुमलिङमा बन्दै गरेको झोलुङ्गे पुल बनाउनु आउनुहुने सम्पूर्ण श्रमदाताहरू चाहिँ यहाँ नेट चलाउनको लागि चाहिँ यो नामै 4G डाँडा राखेको छ। 4G डाँडामा आउनुभएको छ सबैजना, हेर्नु होला। यो चाहिँ एकदम पूर्वेलीले नाम राखेको 4G डाँडा हो। यहाँ चाहिँ एनटिसीको नेट चल्छ, त्यही कारणले चाहिँ हामी कहिलेकाहीँ नेट चलाउनु चाहिँ बेलुका काम सकेर यहाँ आउने गर्दै। हेर्नु होला 4G डाँडामा कति मान्छे हुनुहुन्छ भनेर। यहाँ हाम्रो मिडियाका साथीहरू पनि हुनुहुन्छ। नामै 4G डाँडा। हेर्नु होला 4G डाँडामा यसरी नेट चलाउँदै हुनुहुन्छ सम्पूर्ण साथीभाइहरूले। 4G डाँडा, जय 4G डाँडा। ल है सबैजना हेर्नु होला, ल नेट चलाउने तरिका आफ्नो आफ्नो हुन्छ हेर्नु।
तपाईँहरू च्याङ्रा खाँदै आउनुभयो, हामी यहाँ बिस्कुट
ल 4G डाँडामा हेर्नु है, ल यस्तो छ है। ल यहाँ तल महाकाली नदी छ, पारी इन्डिया, यता नेपाल। ए च्याङ्रा आजको लागि भेडा भेडा योभन्दा राम्रो राम्रो पाउँछ हाम्रोमा।
कत्रो सिङ यार।
अम्बो भेडा र च्याङ्रै खानुपर्छ भन्थ्यो हाम्रो कुलदीप दाइले। हाम्रो श्रमदानमा जानुभन्दा अगाडि चाहिँ सबैजना श्रमदाताहरू चाहिँ यसरी भेला भएर आफ्नो आफ्नो टास्क के छ सबै ब्रिफिङ भएर आफ्नो आफ्नो कामतिर लाग्ने चलन छ है। यहाँ चाहिँ हाम्रो आदरणीय दाजु प्रसाद दाइले चाहिँ यहाँ ब्रिफिङ गर्नुहुन्छ, त्यसपछि चाहिँ आफ्नो आफ्नो काममा सबैजना गइन्छ है। आज चाहिँ हामी श्रमदानमा आएको 9 दिन भएको छ, 9 दिन आज चाहिँ। आज चाहिँ सेकेन्ड लास्ट हो, भोलिदेखि चाहिँ हाम्रो यता चाहिँ हाम्रो किचन खानासाना बन्दैछ।
कर्मी चारजना हुनुहुन्छ, रोहित सर, दिलीप धरान, मेरो आवाज मिडिया, दिपेश याम्फुजी, कोका अनलाइन, कैलाशजी हुनुहुन्छ र हाम्रो आवाज राजेश छिरिङजी हुनुहुन्छ। चारजना मिडिया सबैलाई फेसहरू फ्रेममा ल्याउनु नसक्ला, नचाहेर होइन, सबैलाई फ्रेममा ल्याउन चाहेर पनि आउन। सेफ्टी ब्रिफिङमा सबैको नाम र म जिल्ला वाचन गर्छु, तपाईँहरू मिडियाकर्मीले उहाँहरूलाई फ्रेममा ल्याइदिनु हुनको लागि पनि हार्दिक अनुरोध। क्यामेरा तपाईँकोतिर आएर मात्रै पछाडि जानु ल। रेडी छौँ त साथी हो? ल म नाम वाचन दाजु पढिदिनु त, मेरो दाइले काम लाउनु पर्यो। यो चाहिँ दाजु माइक लु, यो अस्ति लडेर अलिकति यो पनि अलिक घाइते भएको छ माइक पनि।
हस्पिटल लानुपर्छ होला।
यहाँ नाम लेखेको चाहिँ सबै दुईवटा बुकमा इन्ट्री छ, एउटा मेरो अलग्गै गर्छु र एउटा कम्बाइन हाम्रो एडमिन म्यानेजर दाजुले गर्नुहुन्छ, तर मेरोमा छुटेको छैन होला। ल सुरु गरेँ है त साथी हो ल।
सुजन राई भोजपुर, सुजन राई भोजपुर निवासी छ सुजनजी, उहाँ पनि अब 2 हप्ता हुनुहुन्छ, आएर जानुहुनेछ। यसै गरी पद्मा राई धरान, हाम्रो नाना यता हुनुहुन्छ। ल मिडिया कर्मीलाई आज अलिकति मैले दुःख दिएँ। पद्मा राई हाम्रो अग्रज नाना हुनुहुन्छ। पार्वती राई धरान हाम्रो नाना, झन् उहाँ अग्रज हाम्रो पिल्लरहरू उहाँ श्रमदानको चाहिँ।
ताली पनि बजाउनु हौ।
केही पनि भन्नु सक्छ, एक शब्द दुई शब्द बोल्नु पनि है तपाईँहरू केही। रिता राई धरान अग्रज नाना, एकदम हाम्रो अग्रज पिल्लर नानाहरू चाहिँ फेरि श्रमदानको बिउ रोप्ने, श्रमदानलाई चाहिँ स्थापना गर्ने, जन्म दिने हुन्छ यतापट्टि, त्यो एकदमै संसारलाई थाहा छ। यसै गरी हाम्रो अग्रज दाई, यो चाहिँ 2 टाइम्स भयो आउनु भएको, एकपल्ट दुईपल्ट, उहाँ त झन् सहयोगको चाहिँ खानी छ। कुलदीप दाजु, कुलदीप राई धरान।
हाम्रो अभियानमा अहिले श्रम संस्कृति भन्छु म चाहिँ, पार्टी चाहिँ भन्दिनँ, किनभने पार्टीप्रति मेरो अलिकति केही नकारात्मक सोच भएर नै होला। र मलाई त यो अचानक भयो क्या, आज यो प्रस्ताव दियो मेरो भाइले दिइहाल्नु भयो। र मेरो छोटो परिचय दिन चाहन्छु।
मामा।
सधैँ हाम्रो श्रम पिताको उहाँको जुन भनाइ अनुसार समय भाषण त 6 महिना पनि गरिन्छ, 1 वर्ष गरिन्छ, तर काम काम काम।
माइला मामाले केही कुरो राख्नु रहेछ।
उहाँको यही भनाइअनुसार यो 5 वर्ष पश्चात, 5 वर्षमा चलिरहँदा आज मेरो पहिलो पटक यो माइक चाहिँ मेरो यसरी तपाईँहरू सामु बोल्ने अवसर पाइयो। यो अवसर मैले प्राप्त गरेको छु। यही मौकाको चौका हान्दै सम्पूर्ण देशैभरिबाट उपस्थित हुनुभएका हाम्रा श्रमदाताज्यूहरूलाई मेरो न्याय।
हाम्रै परिवेश।
यो गीत गाउँदा अझै हुरी बतास आएको हुनुपर्छ, भिरमा हुनुपर्छ, जङ्गलमा।
हाम्रो श्रमदानको आज चाहिँ सेकेन्ड लास्ट हो। हामी चाहिँ भोलिसम्म गर्ने, त्यही भएर आज चाहिँ हामी पर्सि जाने भएको हुनाले चाहिँ आज हामीले चाहिँ यो झोलुङ्गे पुलको सामग्रीहरू चाहिँ आज बोक्ने काम भइरहेको छ। ल हेर्नुहोस् है, यस्तो जङ्गलबाट हिँड्नुपर्छ। यस्तो मालिङको गाडी हेर्नु, वारीको रुख, वारी फुस्रे वारी। ल हामी चाहिँ यसरी काठ पुलको सामान लिनु। यता पछाडि भान्जो शङ्कर भान्जा, यता मिडिया साथीहरू, हाम्रो श्रमदाताहरू। मामा, हाम्रो मामा यहाँ चढ्नुहुन्छ। हाम्रो मामा चाहिँ हाम्रो लिडर हो। हेर्नु है,
अनि
हिजो हामी दुईजनाले लिएको होइन त भाइ र मैले?
शम्भु र मैले।
दुईजनाले।
अब
ए, नाम्लो भयो, दुईवटा सकिन्छ मजाले। थाम्दैन तर यसले त। यताबाट सर्टकट हो, पर पुग्दा त कहाँ। अलिकति सजिलो बाटो चाहिँ यता थियो, मामा अप्ठ्यारो बाटो जानुभएछ।
मामालाई गाह्रो बनाइ।
हामी चाहिँ हाम्रो झोलुङ्गे पुलको सामान लिन जाँदैछौँ। यहाँ हाम्रो मामा, भाइरल मामा, यहाँ भाइरल माइला मामा।
हामी तयारी होइन शम्भु बाबु?
यस।
एक झापाली एक भोजपुरी।
अब हाम्रो त श्रमदानको लास्ट, दोस्रो दिन।
लास्ट हो हाम्रो।
भोलिदेखि चाहिँ हामी श्रमदान सके पर्सि चाहिँ हामी घर लाग्नेछौँ, हामी पूर्व जानेछौँ।
जय माटो, जय देश, जय श्रमदान।
जय श्रमदान। यहाँ चाहिँ पुरा सामान बोक्ने डल्लै माइला मामाले भरे दुईवटा बोक्नुहुन्छ। यस्तो ठाउँमा घोडा खच्चडा चाहिँ धेरै हिँड्छ है, हेर्नु है ल।
बाख्रा पनि भेडा पनि जङ्गलमा कुदिरहेको छ है पुरै। हजुर, यहाँ सामान लिन आएको हामी। ल है, टोलीहरूले ल्याइसकेछ है, हेर्नु होला पुरा टोलीले ल्याइसकेछ है टोलीले। है हाम्रो भोजपुरे दाजुले ल्याइसक्नु भएछ, हेर्नु होला है। यसरी बोक्नुपर्छ हामीले पुलको सामान चाहिँ। आमामा हेर्नु है, इलामको हुनेवाला जुवाइँ भोजपुरे बिहे गर्छु भन्छ, मिलाइदिनु पर्ने, के गर्नु अब गाह्रो छ। ल है, यस्तो कडा छ इलामको। म चाहिँ यो थाप्ला लाउनुको लागि यहाँ यो सोत्रा चाहिँ यहाँ उखालेको। हेर्नुहोस् है, भोजपुरेहरू सानो जोसिलो छ। यहाँ हेर्नु, हाम्रो 58 वर्षको हाम्रो निरज दाजु हेर्नु ल, भोजपुरे खावाली त्यत्तिकै। हेर्नु होला, हिजोको हाम्रो ढलानमा भाइरल दाजु। ल यहाँ हेर्नु होला, हाम्रो धनकुटाको हाम्रो मणि थेगिम लिम्बू दाजु यहाँ हेर्नु होला। ल यहाँ चाहिँ छ है हाम्रो सामान चाहिँ झोलुङ्गे पुलको। यहाँदेखि चाहिँ हामीले आज सब सामान चाहिँ हामीले माथि क्याम्पमा लानेछौँ।
चाँडै सकेन माथि।
हाँसौ न हाँसौ साथी हो, यहाँ हेर्नु होला। जय माटो, जय श्रमदान। साम्पाङ हो, बान्त नभन्नुहोस् न, साम्पाङ। ल है नै साथी, श्रमदान गर्नु। यहाँ हेर्नु, हाम्रो श्रमदाताहरू हेर्नु। हाई ल यहाँ हेर्नु, दुईवटा लिएर चाहिँ हाम्रो भोजपुरी अहिले चाहिँ झापाली भाइ, बुताङ भाइ, हाम्रो सोनाङ भाइ। यहाँ तल हाम्रो जेनजी ज्ञानबहादुर श्रेष्ठ जेनवाई।
है हाम्रो दाजु ल।
श्रमदान यसरी गरिन्छ साथी हो। गफ लाग्यो भन्छ होला भोजपुरेले। यहाँ हेर्नु
उता देखाइदिनु सट्टै मामा। कट गर मेरो, कट गर। हेलो एभ्रिवान, नमस्ते, सेवा सेमुना हौवा दर्शन नमस्ते। जति पनि सम्पूर्ण मेरो साथीहरूमा हुनुहुन्छ, फेसबुक फ्यामिली, युट्युब फ्यामिली सम्पूर्णमा आज चाहिँ म दार्चुलाको ब्यास दुम्लिङ काठेपुल भन्ने ठाउँमा छु। ब्यास 2 गाउँ, यो चाहिँ वडा नम्बर 2 मा छु। यहाँ चाहिँ आज हामीले भव्य श्रमदान गर्दैछौँ र यसरी यो पुलको ट्याक्स लिएर चाहिँ म उकालोमा निस्किँदैछु र हामी चाहिँ श्रमदान यसरी गरिरहेका छौँ। सम्पूर्ण जति पनि श्रमदानमा जोडिनु हुने मेरो साथीहरूलाई चाहिँ तपाईँहरू पनि यसरी नै श्रमदान गर्नुहोला भन्न चाहन्छु। तर उता पसेछ यार। हस् त, धन्यवाद। यसरी गइरहेको छ हामी चाहिँ दुई दुईवटा ड्याक्स, यो चाहिँ 75 केजी छ है, 75 केजी छ। यसरी बोकेर हिँडिरहेको छौँ र मेरो साथीले भिडियो बनाइदिनु भएको छ। भिडियो बनाइदिनु भएको धेरै धेरै धन्यवाद।
है श्रमदान गरेर अहिले आएको हो भारी बोकेर। हेर्नु है, आज चाहिँ सामान हामी यसरी बोकिरहेछौँ। ल म चाहिँ अगाडि आइपुगेको छु। यहाँ हाम्रो तिनजना बारको है। आज चाहिँ हाम्रो झोलुङ्गे पुलको सामग्रीहरू बोकिरहेको छौँ। यो चाहिँ अब जुन रोडबाट चाहिँ हामीले हाम्रो यता मणि थेगिम, यता हाम्रो भोज।